सबैलाई जय मसीह। मेरो नाम रामेश्वर परियार, खैरेनी 4, चैनपुर, चितवन मेरो घर। म भरतपुर हस्पिटलमा डायलिसिस गराइरहेको छु। लगभग 3 वर्ष भयो। हप्ताको 3 चोटि गराउँछु म डायलिसिस। अनि मेरो चाहिँ तपाईँको हात खुट्टा बाउडिन्छ, समस्याहरू छ। अनि अहिलेसम्म मैले तपाईँको डायलिसिस आफ्नै आउने जाने गरेँ, अनि आफ्नै खर्चले गरेँ। अनि आमाले मृगौला दिन्छु भन्नुभयो। अनि मृगौला दिन्छु भनेपछि हामीले भक्तपुरमा राष्ट्रिय प्रत्यारोपण चेक जाँच गरियो। चेक जाँच गरिसकेपछि हामीले आर्थिक सहयोग पैसा नभएको कारणले हामीले प्रशासन जाँदाखेरि तपाईँको मिटिङ बनाएर उहाँको डक्टरले भन्नुभयो कि तपाईँहरूले भवितव्यको लागि 6-7 लाख जति जम्मा गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि अझै पनि म त्यो पीडित अवस्थामै छु, डायलिसिस गरिरहेको छु पैसा नभएको कारणले। र मेरा सानसाना बच्चा छन्, एउटा 5 वर्षको, एउटा 8 वर्षको। अनि म डायलिसिस गरिरहेको छु। यो व्यथाले धेरै मलाई ग्रस्त बनाइरहेछ। म हिन्डुल गर्न पनि सक्दिनँ। र म यो ठाउँमा आएर हजुरहरूको सामने फेरि म 10 हात जोडी बिन्ती गर्छु कि हाम्रो आर्थिक सहयोगको साथै प्रार्थना गरिदिनु होला र मेरो जीवन रक्षा गरिदिनु होला र मेरो बच्चाहरू टुरा हुनबाट जोगाइदिनु होला भन्दै म हजुरहरूमाथि देश विदेश रहने दाजुभाइ, दिदीबहिनी, आमा बुवा, मनकारी व्यक्ति, सङ्घ संस्थाहरूसम्म यो पुगोस् भनेर मैले आज यो इन्टरभ्यू दिएको छु। हजुरहरूले एकचोटि हेरिदिनु होला र सक्दो सहयोग गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्दै सबैलाई जय मसीह भन्न चाहन्छु।